नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। यही भदौ 30 गतेदेखि प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण हुँदैछ। प्रधानमन्त्रीको भारत भ्रमणलाई कसरी सफल तुल्याउने भन्ने बारे विज्ञहरूले आआफ्नो सरोकारका विषयमा सुझावहरू दिइरहेका छन्। हरेक पटक प्रधानमन्त्रीको भारत भ्रमणमा व्यापार र वाणिज्य सम्बन्धी विषयले पनि प्राथमिकता पाउने गर्दछन्। भारत भ्रमणमा व्यापार र वाणिज्यसँग सम्बन्धित कस्ता विषयले महत्व पाउने गर्दछ? भारतसँग भइरहेको व्यापार घाटा कसरी कम गर्न सकिन्छ? आर्थिक मुद्दामा प्रधानमन्त्रीले के गर्न सक्नुहुन्छ यो भ्रमणमा? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ वाणिज्य तथा आपूर्ति मन्त्रालयका तत्कालीन पूर्व सचिव पुरुषोत्तम ओझा। ओझाजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद निमेशजी।
अब प्रधानमन्त्रीज्यूको भारत भ्रमण हुँदैछ, विभिन्न क्षेत्रका विभिन्न सुझावहरू आएका छन्, राजनीतिक, सामाजिक लगायतका विभिन्न पाटोहरूमा। यो वाणिज्य र व्यापारमा प्रधानमन्त्रीले के गर्न सक्नुहुन्छ? हामी धेरै घाटामा छौँ यो दुई देशबीचको सम्बन्धमा।
अब एउटा वास्तवमा चाहिँ नेपाल र भारत बीचको व्यापारको अवस्था हेऱ्यो भनेदेखि असन्तुलन बढिराखेको स्थिति छ। विगत 3 वर्षको तथ्याङ्क हेर्नुभयो भने 3 वर्ष अगाडि नेपालको एक्सपोर्ट 55 अर्बको हाराहारी थियो, 2 वर्ष अगाडि 50 अर्बको हाराहारी र गएको वर्ष चाहिँ 39 अर्बमा ओर्ल्याएको छ। जबकि इम्पोर्ट हेर्नुभयो भनेदेखि चाहिँ लगभग 500 अर्बको चाहिँ हाराहारीमा छ। भन्दाखेरिमा ट्रेडको डेफिसिट अथवा चाहिँ त्यो रेसियो चाहिँ अझ चाहिँ डेफिसिटको रेसियो अझ बढेर गएको छ। अहिले चाहिँ 1:11 को अवस्था छ। त्यसैले यो अलिकति अनसस्टेनेबल भएर गएको अवस्था भयो। हुन त गत वर्षको चाहिँ अलि असाधारण परिस्थिति पर्यो, एउटा ब्लकेडको कारणले गर्दाखेरिमा, भूकम्पको कारणले गर्दाखेरिमा हाम्रो चाहिँ उत्पादन पनि हुन सकेन र उत्पादनको चाहिँ निकासीमा पनि अवरोधहरू आयो। तर चाहिँ आयातमा हेर्नुभयो भनेदेखि चाहिँ खासै फरक चाहिँ परेको छैन, आयात चाहिँ भइराखेकै छ हाम्रो आवश्यकता पुरा गर्नको लागि। त्यसैले यो अहिले गत वर्षको भन्दा पनि अझ यो ट्रेन्ड 3-4 वर्ष अगाडि जुन देखिराखेको छ त्यो अलिकति डरलाग्दो ट्रेन्ड छ। त्यसैले त्यसलाई यो ट्रेन्डलाई चाहिँ चेक गर्ने र त्यसलाई रिभर्स गर्ने त्यो चाहिँ अहिले आवश्यकता हो। त्यसैले यसको लागि मैले देखेको चाहिँ यो व्यापार सन्धिको जुन अहिले फाउन्डेसन छ, नेपाल र भारत बीचको व्यापार सन्धिको जगमा नै सुधार गर्न पर्ने जरुरत छ।
तर तपाईँले यो बताइरहँदाखेरि यो सन्धि रिन्यू गर्ने समय पनि अब करिब करिब एक महिना छ, तर यसका लागि सुधारका प्रयासहरू कुनै पनि आशय पत्रहरू दुई देशहरू बीचबाट एकअर्कामा आदान प्रदान भएको त देखिएन त, यो त एज it is हुने भयो नि।
अब वास्तवमा हुन त अक्टोबर 27 मा चाहिँ सकिने हो 7 वर्षको सन्धिको अवधि। त्यस पछाडि पनि अब यो अक्टोबर 27 भित्रै संशोधन भइहाल्न पर्छ भन्ने पनि छैन, त्यस्तो हार्ड एन्ड फास्ट। अब अहिले प्रधानमन्त्रीज्यूको भिजिटको बेलामा
अनि यो बीचमा हामीले सुन्ने गरेका छौँ, जानकारी पाउने गरेको यो सत्य चाहिँ होइन, करिब 3 महिना अगाडि रिन्यू हुनुभन्दा अगाडि चाहिँ यदि संशोधन गर्ने हो भने आशय पत्र आदान प्रदान गर्नुपर्छ भन्ने कुरा चाहिँ
त्यो त्रुटिको भाषा हो, तर अर्को त्रुटिको भाषा के पनि हो भने आपसी सहमतिमा जहिले पनि संशोधन गर्न सकिन्छ। त्यो कुरो त्रुटिको भाषा पनि छ, तपाईँले भनेको कुरो पनि सत्य हो, तर चाहिँ आपसी सहमतिमा त्यो 3 महिने क्लज लागू हुँदैन।
त्यसो हो भने प्रधानमन्त्रीले चाहनुभयो भने यही भ्रमणकै क्रममा पनि संशोधन सहित रिन्यू हुन सक्छ।
अब त्यसको लागि मलाई चाहिँ टाइम पुग्छ जस्तो लाग्दैन, किनभने मैले अघि भने व्यापार सन्धिको र पारवहन सन्धि भारतसँग चाहिँ दुईटा महत्त्वपूर्ण सन्धि छन् हाम्रो अन्तर्राष्ट्रिय व्यापारलाई प्रभावित गर्ने। त्यो दुईटै सन्धिको फाउन्डेसन अथवा जग अथवा स्ट्रक्चरमा नै परिवर्तन ल्याउनु पर्ने जरुरत छ। किनभने पहिले त व्यापार सन्धि हेर्नुहोस्, अहिलेसम्मको हामीले 1991 मा गऱ्यौँ, सन् 1991मा, त्यो व्यापार सन्धिले चाहिँ मूलत भन्सार शुल्क रहित प्रवेश सुविधालाई जोड दियो।
दुवै देशबाट उताबाट आउने पनि यताबाट जाने पनि।
त्यसमा पनि दुइटै, अब जस्तो प्राथमिक वस्तु र कृषिजन्य वस्तुमा दुइटै मुलुकले पारस्परिकताका आधारमा भन्सार सुविधा दिने, तर म्यानुफ्याक्चरिङ आर्टिकल अथवा औद्योगिक वस्तुका लागि भारत सरकारले एकतर्फी सुविधा दिने भन्ने व्यवस्था हो। तर अब अहिले के भयो भन्नु होला भने 91 देखि अहिले आउँदाखेरिमा 25 वर्षको अवधिमा विश्व व्यापार प्रणालीमा धेरै परिवर्तनहरू आएका छन्, भन्सार दर घटेर गएको छ। त्यसैले अब भन्सारको सुविधामा आधारित व्यापार सम्झौताहरू असान्दर्भिक भएर गइसक्यो। त्यसैले अब
के त्यसो भए यसलाई यसरी बुझौँ, यो पहिला जुन भइरहेको व्यापार सन्धि छ दुई देश बीचमा र अहिले जो रिन्यू हुन गइरहेको छ यो सन्धि नै असान्दर्भिक छ, यसलाई संशोधन अत्यावश्यक भइसकेको छ।
एकदमै एकदमै किन भन्नु होला भने म तपाईँलाई एकदमै एक्जाम्पल, दुई तिनवटा एक्जाम्पल दिन्छु। हामी त्यो दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन अन्तर्गतको साफ्टा भन्ने एग्रिमेन्ट छ, free trade area, South Asian free trade area, त्यो स्वतन्त्र व्यापार क्षेत्र, त्यसको प्रोभिजनहरू अथवा त्यसको व्यवस्थाहरू चाहिँ नेपाल भारत द्विपक्षीय वाणिज्य सन्धिको व्यवस्थाभन्दा बढी लाभदायक छ।
हो, ए
अब हामीले चाहिँ नेपाल भारत वाणिज्य सन्धिमा हेर्नुहोस्, एउटा उत्पत्तिको नियम पनि कडा छ, दोस्रो कुरो कोटाको व्यवस्था छ, त्यसपछि चारवटा वस्तुहरूमा चाहिँ क्यानलाइजेसनको अथवा चाहिँ त्यसलाई चाहिँ कोटाको चारवटा वस्तुहरू कोटा र त्यसमध्ये कुनै चाहिँ सरकारी संयन्त्रमा मार्फत मात्रै निकासी गर्न पाउने व्यवस्था छ। र त्यसपछि अर्को चाहिँ हामीले भारतबाट आउने वस्तुमा, कृषिजन्य वस्तुमा द्विपक्षीय सन्धि अन्तर्गत चाहिँ भन्सार लगाउन पाउँदैनौँ, जबकि साफ्टा अन्तर्गत चाहिँ हामीले भन्सार लगाउन पाइन्छ।
लगाउन पाउँदैनौँ।
किनभने साफ्टामा चाहिँ साफ्टा अगाडि भयो।
ए हाम्रो दुई देशको सन्धि भन्दा त साफ्टा अगाडि भयो,
त्यसैले गर्दाखेरि मैले यही हिसाबले भनेको
तर त्यही नै कार्यान्वयन हुन सकिरहेको छैन। हामी पुरानो ढर्राबाट अगाडि बढिरहेछौँ हो।
अब हामीले चाहिँ अब साफ्टा भन्दा बढी लाभदायक हुने गरेर सम्झौता गर्यो भने त्यो फाइदाजनक हुने भयो, होइन भने अहिले द्विपक्षीय सन्धि चाहिँ साफ्टाको तुलनामा धेरै पछाडि परिसक्यो। त्यसैले यो अब वास्तवमा चाहिँ सन्धि नवीकरण गर्नुको कुनै गर्नु र नगर्नु त्यति अर्थ छैन जबसम्म हामीले सुधार गर्दैनौँ।
अनि प्रधानमन्त्रीको भ्रमण अहिलेका लागि के छ त तयारी? त्यस्तो केही पाउनु भएको छ? वाणिज्य मन्त्रालयले केही तयारी गरेको छ? यो संशोधनका लागि केही देख्नु भएको छ?
अब त्यो त सम्बन्धित सरकारी पदाधिकारीहरूलाई नै भन्नुपर्छ होइन।
तपाईँहरूले केही पाउनु भएको छ कि भनेर सोधेको, त्यस्तो तयारी केही छ कि भनेर?
अब वास्तवमा मैले थाहा पाए अनुसार तयारीहरू चाहिँ सर्टेन भइराखेकै छन् होइन, बस तयारी नभए चाहिँ होइन, तर पर्याप्त छ कि छैन भन्ने कुरा आफ्नै ठाउँमा हो। तर एउटा चाहिँ हामीले चाहिँ के बाहिर बस्ने मान्छेहरूले के भन्न सकिन्छ भने ट्रिटी अब अहिले अलि असान्दर्भिक भएर गइराखेको अवस्था छ र वास्तवमा चाहिँ भारत चाहिँ नेपालको 2/3 व्यापार गर्ने मुलुक हो।
के के तयारी देख्नु भएको छ?
हाम्रो 2/3 मुलुक व्यापार चाहिँ टोटल अन्तर्राष्ट्रिय व्यापारको 2/3 भारतसँग हुन्छ। त्यसैले गर्दाखेरिमा भारतसँगको व्यापार सन्धिलाई अनुकूल बनाएर लैजानु पर्ने ठुलो चुनौती अगाडि छ, त्यसमा चाहिँ अगाडि लाग्नुपर्छ।
अब टु the point नै जाउँ न त।
हजुर,
तपाईँले केही तयारीहरू वाणिज्य मन्त्रालयले गरेको छ भनेर भनिरहँदाखेरि, त्यो आशय तपाईँले पाइरहँदाखेरि र हामीलाई बताइरहँदाखेरि के छ तयारी? अहिले चाहिँ के नेपाली जनताले आशा गर्ने, के सुधार हुन सक्छ यसमा?
अब अहिले मैले देखेको चाहिँ प्रधानमन्त्रीजीको भिजिटको बेलामा सबै कुरो चाहिँ टुङ्गो लाग्छ भन्ने कुरो चाहिँ सम्भव छैन। तर एउटा बेसिक कुरा चाहिँ उहाँहरूले जोइन्ट प्रेस स्टेटमेन्ट मार्फत ल्याउन सक्नुहुन्छ दुईटा प्रधानमन्त्रीले। अब नेपाल र भारत बीचको वाणिज्य सन्धि एक र पारवहन सन्धि दोस्रो, यो दुईटा सन्धिमा चाहिँ व्यापक रूपमा फेरबदल ल्याउनुपर्छ, दुईटै मुलुकलाई हित हुने गरेर त्यो अगाडि आउनु पर्छ र त्यसका लागि सम्बन्धित अधिकारीहरूलाई काम गर्नको लागि उहाँहरूले निर्देशन दिन सक्नुभयो भने त्यो ठुलो कुरो हुन्छ। त्यसले अर्को चाहिँ 2-4 महिनामा नेगोसिएसन गरेर त्यो एउटा चाहिँ नयाँ सन्धिको फ्रेमवर्क खाका चाहिँ तयार हुन सक्छ।
काम भयो भने प्रतिबद्धता मात्रै आइदिए पनि हुन्थ्यो भन्ने भनाइ रह्यो अहिलेको हकमा चाहिँ।
अब वास्तवमा हाई लेभलको कमिटमेन्ट भनौँ न, अब प्रधानमन्त्रीहरूले सम्बन्धित पदाधिकारीहरूलाई, दुईटै मुलुकका पदाधिकारीहरूलाई निर्देशन दिएको अवस्थामा अवश्य पनि त्यसले चाहिँ एउटा गति लिन्छ।
अब अर्को कुरा चाहिँ नेपालबाट जाने वस्तुहरूमा गैर भन्सार लिने जो प्रवृत्ति छ र यसले नेपाली उत्पादनहरूलाई समस्यामा पारिरहेको छ भनेर नेपाली पक्षबाट गुनासो आइरहेको छ, यो के सन्धि अन्तर्गत नै भएको हो या मनोमानी रूपमा भारतको तर्फबाट लिएको भन्सार हो यो छुट्टै?
अब एउटा कुरो के छ भनेदेखि चाहिँ द्विपक्षीय सन्धिमा गैर भन्सार अवरोधहरूलाई कम गर्दै जाने भन्ने सैद्धान्तिक रूपमा सहमति चाहिँ त्यहाँ छ। त्यो प्रिएम्बलमा हेर्नु, प्रस्तावनामा हेर्नुभयो भने त्यो पनि छ। एक अर्काको बिचमा टेस्ट, सर्टिफिकेसन, क्वारेन्टाइन, खाद्य परीक्षण आदिको चाहिँ एउटा आपसी मान्यता दिनेतिर प्रयास गर्ने भन्ने पनि छ। तर त्यो चाहिँ कस्तो भने प्रयास गर्ने भन्ने चाहिँ बेस्ट इन्डिभियर भन्छ क्या, प्रयास गर्ने रूपमा मात्रै भयो, त्यो चाहिँ कमिचल पनि भएन। त्यसोसले गर्दाखेरिमा अहिले नेपालबाट अलिकति निकासी बढ्यो भनेदेखि त्यो अवस्थामा चाहिँ भारत सरकारले विभिन्न किसिमका चाहिँ उपायहरू चाहिँ खोजेर त्यसलाई रोक्ने। अब जस्तो तपाईँको अस्ति भर्खर अदुवाको कुरा गरौँ होइन, अदुवा के देखिया छ भने मैले चाहिँ यसो अध्ययन गर्दा, बाहिर बसेर अध्ययन गरेर हेर्दाखेरिमा चाहिँ अथवा चाहिँ विभिन्न स्टेक होल्डरहरूसँग भेट्दाखेरिमा भारतमा जब अदुवाको प्रोडक्सन बढ्छ त्यो अवस्थामा नेपालबाट जाने अदुवामा अनेक किसिमका चाहिँ झमेलाहरू चाहिँ खडा गरेर क्वारेन्टाइनका, फुड टेस्टका, यो आदि इत्यादि सबै चाहिँ राखेर त्यो जान चाहिँ अवरोध खडा गरिन्छ।
अस्ति भर्खर मात्रै अदुवाको निकासीमा
जब उतातिर चाहिँ तपाईँको कम उत्पादन हुन्छ, उनीहरूको आवश्यकता हुन्छ, त्यो अवस्थामा चाहिँ जस्तो पनि अदुवा चाहिँ त्यहाँ क्वारेन्टाइन पनि लाग्दैन, फुड टेस्ट पनि लाग्दैन, केही पनि लाग्दैन। त्यो किसिमको अनसर्टेन्टी, अस्थिरता लिँदैन।
आवश्यक पर्यो भने लिइदिने र आफूलाई आवश्यक परेन भने विभिन्न बानाबाजी गरिदिने।
अब नेपाली किसान त अब भनौँ न भारतमा चाहिँ प्रशस्त मात्रामा अदुवा फल्यो, उनीहरूलाई चाहिएन भनेपछि अब नेपाली किसानहरूले टार्गेट गरेर मार्केट त हाम्रो 95% अदुवा चाहिँ भारतमै जान्छ, 5% मात्रै बाहिर जान्छ। अब त्यो 95% मार्केट चाहिँ अनिश्चय भइसकेपछि त कृषकहरू मर्कामा पऱ्यो नि। त्यसैले गर्दाखेरिमा यो एउटा निश्चितता प्रदान गर्नको लागि ट्रिटीमा कमिटल कुराहरू, त्यो मार्केट एक्सेसलाई अथवा बजार पहुँचलाई निश्चित गर्ने कुराहरू चाहिँ ट्रिटीमा आउनु पर्यो। त्यसको लागि फुड टेस्टको, क्वारेन्टाइनको यो सबै कुराहरू चाहिँ लाई चाहिँ व्यवस्थित गरेर त्यसलाई हार्मोनाइज गरेर अथवा त्यसलाई चाहिँ एउटा एक आपसमा चाहिँ आपसी मान्यता प्रदान गर्ने सम्झौता गरेर त्यताबाट जानु पर्यो। अब हामीले चाहिँ खालि अब ड्युटी चाहिँ सुविधा पायो भन्सार महसुल चाहिँ तिर्न परेन भनेर चाहिँ त्यसले चाहिँ फाइदा गरेन। त्यसैले अब मैले भनेकै के हो भने ट्रिटीको जग, ट्रिटीको स्ट्रक्चर, ट्रिटीको संरचनामा चाहिँ व्यापक परिवर्तन गर्नुपर्छ। त्यसको लागि गैर भन्सार अवरोधहरू हटाउने, त्यसपछि कनेक्टिभिटी अथवा चाहिँ यातायात सञ्जालको विस्तार गर्ने र केही समस्या पर्यो भनेदेखि तत्कालै समाधान गर्ने संयन्त्रको विकास गर्ने, धेरै कुराहरू हामीले चाहिँ ट्रिटीमा ल्याउनु पर्छ। त्यो ल्याउन सक्यौँ भने मात्रै चाहिँ अनि ट्रेड बढ्न सक्छ।
तर ओझाजी, तपाईँ जस्ता विज्ञहरू जसले पहिला वाणिज्य मन्त्रालय सम्हालेर बस्नुभयो, यो अनुभव लामो समय प्राप्त गर्नुभयो, तर यही कुरा चाहिँ आजसम्म किन नसोचेको त नेपालको सरकारको तर्फबाट अलिकन प्रयास पनि नगरेको नदेखिएको कारण चाहिँ के त?
यो प्रयासै नभएको त होइन, तर जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा चाहिँ नभएको पक्कै हो।
हामी यो घाटामा गइरहने।
किनभने अब एग्रेसिभली अब हामी जानुपर्ने जरुरत छ। किनभने भारतलाई चाहिँ नेपालको एक्सपोर्टको अथवा नेपालको निर्यातको सरोकार त्यति छैन। अब सरोकार त हाम्रो हो नि।
तर नेपाल पनि त भारतका लागि ठुलो मार्केट हो। यो मार्केट गुमाउन त भारत पक्कै पनि चाहँदैन। यसैका लागि ठुला ठुला आर्थिक राजनीतिक खालका वैमानस्यताहरू पनि देखिन्छन्, विभिन्न खालका इगोहरू र विभिन्न खालका उद्देश्यहरू भारतले देखाइरहन्छ। तर हामीले यहीँनिर चाहिँ यसैलाई प्लस पोइन्ट गरेर क्यास गर्न किन सक्दैनौँ?
अब हेर्नुहोस्, नेपालको कस्तो भयो भने हामीसँग चाहिँ नेगोसिएटिङ स्ट्रेन्थमा पनि कमी भयो भन्ने मलाई लाग्छ। अब हाम्रो डिपेन्डेन्सी असाध्यै बढ्यो खुला सिमानाको कारणले गर्दा एउटा त हो होइन, त्यो त अब ठुलै राजनीतिक विषय हुन्छ अब खुला सिमानाको चाहिँ रेगुलेसन आदि इत्यादि कुरा। तर अहिले धेरै अब जस्तो नेपालको एग्रिकल्चरल प्रोडक्टहरू, कृषिजन्य वस्तुहरू हेर्नुहोस्, भारतमा चाहिँ धेरै मात्रामा सब्सिडी अनुदान गभर्मेन्टले अनुदान दिएको अवस्था छ। त्यसउसले गर्दाखेरिमा नेपालको कृषिजन्य उत्पादनहरू भारतको तुलनामा महँगो छ। महँगो भएपछि के भयो, हाम्रो चाहिँ बिक्री हुन सक्दैन। अब त्यसलाई रिप्लेस गर्दै जाने हो, त्यसलाई नेपालका वस्तुहरूलाई भारतीय वस्तुहरूले रिप्लेस गर्दै जाने।
अब यसलाई यसरी खुलाउन अलिकन, भारतमा जसरी कृषि उत्पादनहरूलाई सब्सिडिजहरू दिएको छ, अनुदानहरू दिएको छ कृषि क्षेत्रतिर, त्यहीबाट त्यही अनुदान पाएका र उत्पादन भएका प्रोडक्टहरू नेपालमा अधिकांश प्रोडक्टहरू चाहिँ भन्सार नतिरिकन नेपाल प्रवेश गर्ने र सस्तोमा बिक्री हुने नेपाली बजारमा, र हाम्रै उत्पादन चाहिँ महँगो पर्न जाने, यो खालको अनब्यालेन्स भयो होइन। एउटा कुनै जिल्लाको सदरमुकाममा त्यहाँ उत्पादन भएको बन्दाकोपी भन्दा भारतबाट आएको बन्दाकोपी वा काउली चाहिँ सस्तो पर्न जान्छ।
हो एकदम
नेपाली किसानहरू यसरी घाटामा पर्छन्।
त्यसउसले हो एकदम यहाँले एकदम निमेशजीले ठिक भन्नुभयो। त्यसले गर्दाखेरिमा नेपालको कृषि विस्थापित भएर गइरहेछ, मान्छेहरू कृषि कर्म गर्नै त्यति रुचाउँदैन।
अनि नहोस् पनि कसरी त? आफ्नो प्रोडक्टले बजारै पाउँदैन भने के गर्ने? किसान मर्कामा परेर कहिलेसम्म गर्ने?
अब एउटा यसको चाहिँ उपाय के हो भन्नु होला भने हामी तुलनात्मक लाभका वस्तुहरूको खोजी गर्नु पर्यो र भारतसँग कम्पिट गर्न नपर्ने खालका वस्तुहरूमा बढी जोड दिनु पर्यो है।
जस्तो के हुन सक्छ?
जस्तो तपाईँको जडीबुटी, हनी अथवा मह, अदुवाई पनि होला, त्यसपछि चिया, कफी, यो नेपालको विभिन्न डिफरेन्ट भौगोलिक एरियामा चाहिँ हुने किसिमका चाहिँ वस्तुहरू, विशेष खालका उत्पादनहरू हामी जसलाई चाहिँ निस प्रोडक्ट पनि भन्छौँ, भारतसँग चाहिँ मासिक रूपमा चाहिँ कम्पिटिसन गर्न नपर्ने खालका वस्तुहरू, त्यसको खोजी गरेर त्यसको विकास गर्नु पर्यो।
नेपालका विशेष उत्पादनलाई प्राथमिकता दिनु पर्यो।
अब हामीले वास्तवमा चाहिँ धान, गहुँ, मकै जस्ता कृषिजन्य उत्पादनहरू चाहिँ गाह्रो छ। अब एउटा ओपन बोर्डर भए हुनाले चाहिँ अप्ठ्यारो भयो। दोस्रो कुरो अब फेरि हाम्रो ट्रेड ट्रिटीमै चाहिँ भन्सारै लिन पाइँदैन। अब एउटा चोरी भएर आउने कुरो अर्को ठाउँमा छ, अर्को कुरो चाहिँ भन्सारको बाटो आए पनि चाहिँ त्यहाँ कृषि सुधार शुल्क भन्ने केही मात्रामा चाहिँ लिन्छ, नत्र भनेदेखि भन्सार लिन पाइँदैन। त्यसोले गर्दाखेरिमा पनि अब ट्रेड ट्रिटीसँग यो जोडिया छ हेर्नुहोस्। त्यसैले भारतबाट आउने कृषिजन्य वस्तुमा पनि अब भन्सार लिन पाउने व्यवस्था चाहिँ अब ट्रेड ट्रिटीमा चाहिँ गर्नुपर्छ। होइन भने चाहिँ हामीले त्यो गर्नु पर्यो, बोर्डर रेगुलेसन चाहिँ गर्नु पर्यो, किनभने चोरी निकासी चोरी पैठारीलाई चाहिँ नियन्त्रण गर्नु पर्यो,
भारतबाट आउने सामानहरूमा भन्सार लिन पाउने गरेर सन्धि पुनरावलोकन गर्नुपर्छ भनिरहँदाखेरि हामीले पठाउने सामानहरूको पनि भन्सार लिने गरेर सन्धि गर्न हामी तयार हुने कि नहुने?
एकदम एकदमै नै। अब त्यो भारतले अब अर्को कुरो बुझ्नुपर्ने कुरा के छ भने साफ्टा अन्तर्गत सार्कका सबै LDC, least developed country, Bhutan, Afghanistan, even Maldives, Bangladesh र नेपाल
र यो उसले त 2013 देखि नै लागू गरिसकेका छ, अति कम विकसित देशलाई भन्सार सहुलियत दिने भनेर।
भन्सार सहुलियत। उसले हेर्नुहोस्, अब मैले अघि भने नि त्यसैमा चाहिँ जोड्दाखेरिमा साफ्टा अन्तर्गत उसले जम्मा दुईटा वस्तु चाहिँ सेन्सिटिभ लिस्टमा राखेको छ। भन्सार लिने चाहिँ दुईटा वस्तु कुन कुन भन्दाखेरिमा एउटा टोब्याको सुर्तीजन्य वस्तु, अर्को मदिराजन्य वस्तु, त्यो बाहेक अरू सबै फ्री है।
एउटा विकसित देशले अति कम विकसित देशलाई दिने सुविधा हो र भन्सार नतिरिकन पनि हाम्रो प्रोडक्ट जान पाउनु पर्ने अधिकार।
त्यो चाहिँ अब ऊ त विकसित देश त होइन, विकासोन्मुख देशले कम विकसित मुलुकलाई पनि दिन सक्छ भनौँ त्यो सुविधा।
त्यो खालको एउटा अन्डरस्ट्यान्डिङ।
जबकि नेपाल भारत वाणिज्य सन्धि अन्तर्गत त्यो कृषि के अरे सुर्तीजन्य वस्तु पनि छ सेन्सिटिभ लिस्टमा, त्यसपछि मदिराजन्य वस्तु पनि छ, अनि अत्तर पनि छ है। अझ बढी चाहिँ वस्तुहरू चाहिँ सेन्सिटिभ लिस्टमा छ भन्दाखेरिमा साफ्टाको व्यवस्था भन्दा अझ पछाडि पर्यो। त्यसैले गर्दाखेरिमा अब भारतले भन्सार लिँदैन, अब हामीले भन्सार लिने हो, भारतले भन्सार लिन पाइँदैन, किनभने उसको त कमिटमेन्ट छ नि, दुईटा कमिटमेन्ट छ। एउटा चाहिँ सबै एलडिसीलाई दिएको सुविधा छ, हेर्नुहोस् त्यो डिएफटिपी स्किम भन्छ उसको, duty free tariff preference scheme भन्ने छ, त्यो सबै 48वटै कम विकसित मुलुकलाई दिन्छ सुविधा। अर्को सार्क एलडिसीलाई दिएको सुविधा छ, त्यो त हामी सार्क एलडिसी भित्र पऱ्यौँ, संसारभरिको एलडिसी भित्र पनि पऱ्यौँ। त्यसोले गर्दाखेरिमा चाहिँ भारतले भन्सार लिन पाइँदैन, हामीले चाहिँ भन्सार लिने व्यवस्था अब ट्रेडमा गर्नु
र कुरा भयो हाम्रो तर्फको सक्रियता, हाम्रो तर्फको इनिसिएसन र इच्छा शक्तिको कुरा, हामीले कसरी आफूलाई मजबुत बनाउने भन्ने कुरामा।
एकदम एकदम गर्ने। अब अर्को हेर्नुहोस्, ट्रेड ट्रिटीमा एउटा हुन त त्यो 91 देखि नै भएर आएको हो।
हस् हस्।
हेर्नुहोस्, नेपालले एउटा ट्रेड ट्रिटीमा के व्यवस्था छ भन्नु होला भने आर्टिकल 3 अथवा तेस्रो धारामा चाहिँ नेपाल र भारत दुईटैले एक अर्का मुलुकलाई सुविधा दिँदाखेरिमा तेस्रो मुलुकलाई दिएको सुविधा स्वत लागू हुन्छ है भन्ने व्यवस्था छ। अब त्यो आर्टिकलले चाहिँ भारतलाई त समस्या पर्दैन, तर नेपालले चाहिँ अरू मुलुकसँग ट्रेड ट्रिटी गर्न गाह्रो छ। त्यो सुविधा दियो भने यदि हामीले बङ्गलादेशमा ट्रेड ट्रिटी गरेर बङ्गलादेशलाई केही सुविधा दियो भने स्वत भारतलाई त्यो सुविधा लागू हुन्छ।
एहे।
त्यसले त्यो किसिमको प्रोभिजनहरू पनि चेन्ज गर्नुपर्ने एकदमै जरुरी छ अहिले।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हाम्रो सम्बन्धित निकायले विषयमा सोचोस्, नेपाल सधैँभरि घाटाको व्यापार गर्ने स्थितिमा नपुगोस्, हामी पनि यही चाहन्छौँ। समयको लागि पुनः धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। निमेषजी।
अरू थियो वाणिज्य तथा आपूर्ति मन्त्रालयका तत्कालीन सचिव पुरुषोत्तम ओझा। आसन्न प्रधानमन्त्रीको भारत भ्रमणमा नेपालको व्यापार र वाणिज्यसँग सम्बन्धित कस्ता मुद्दाहरूले प्राथमिकता पाउनुपर्छ भन्ने विषयमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।